नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो धरान बजारमा भएको राम्रो एक तले घर जुन बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी अनि त्यसको बाटो पनि देखाइदिनेछु। डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यति राम्रो जग्गामा भएको घर जुन बिक्रीमा आएको छ। अगाडि रुइडुप्पा चोकबाट 50 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। भिडियो अन्तिम समय हेर्नुहोला। भानु चोकदेखि तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यति राम्रो घर जुन बिक्रीमा आएको छ। तल 5वटा कोठा छन् र माथि एउटा पूजा रुम छ। माथि ट्रस लगाएको घर, एक तले घर छ। 11 धुर नम्बर जग्गा परेको, 30 फिट मुख भएको, 67 फिट लम्बाइ भएको, पूर्व मोडा भएको घर। हेर्नुहोस्, यस्तो सुन्दर ठाउँमा भएको धरान बजारमा भएको घर छ। हेर्नुहोस्, शान्ति चोकको नजिकै भएको, मङ्गलबारे चोक पनि नजिकै पर्छ, घोपा क्याम्प पनि नजिक पर्छ, भानु चोक पनि नजिकै पर्छ। तपाईँ यहाँबाट जहाँ पनि हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको एकदमै राम्रो घर छ। भिडियो अन्तिम समय हेर्दा सबै कोठाहरू पनि देखाइदिनेछु भित्रको। र भानु चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। डाइरेक्ट घरधनीलाई भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरिदिन सक्नुहुन्छ। पार्किङको सुविधा पनि छ। हेर्नुहोस्, माथि पनि ट्रस लगाएको छ घरमा। हेर्नुहोस्, 20 फिटको बाटो, बाटले नकाट्ने नम्बरी जग्गा। हेर्नुहोस्, वरिपरिको दृश्यहरू देखाएर यति राम्रो राम्रो घरहरू छ। एकदमै राम्रो सोसाइटीमा भएको, धरान बजारमा भएको घर, शान्ति चोकको नजिकै। हेर्नुहोस्, रुइडुप्पा चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, पार्किङ, ठुलो पार्किङ छ, देख्नुभयो। दुई तिनवटा गाडी पार्किङ गर्न सक्नुहुन्छ, अगाडि बाइकहरू पनि पार्क गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो साइडमा ठाउँ छोडेर बनाउनु, सबैतिर ठाउँ छोडेको छ, कतैबाट पनि घर छेलिँदैन अरू घरले, सबैतिर ठाउँ छोडेर बनाएको छ। यता पनि ठाउँ छोडेको छ। पूर्व मोडा भएको घर, पछाडि पनि ठाउँ छोडेको छ। राम्रो घर छ। 20 फिटको बाटो, पूर्व मोडा भएको घर, 30 फिट मुख छ जग्गाको र 67 फिट लम्बाइ छ। पार्किङको सुविधा भएको, 5वटा कोठा भएको घर, माथि अझै एउटा पूजा रुम पनि छ। हेर्नुहोस्, यति राम्रो सुन्दर घर छ, ठुलो छ लिभिङ रुम। हेर्नुहोस्, यो लिभिङ रुम हो र किचन पनि ओपन किचन छ, किचन डाइनिङ। यो एउटा रुम भयो र यता किचनलाई पनि एउटा रुम मानेर दुईवटा रुमको, हेर्नुहोस्, यो दुईवटा रुम हो यहाँ, एउटा किचन डाइनिङ र एउटा लिभिङ रुम। अरू तिनवटा बेडरुम पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। एकदमै राम्रो ओपन स्पेस भएको सुन्दर घर छ। फ्लोरमा पनि पुरै टाली लगाउनु भएको छ, यति राम्रो गरेर बनाउनु भएको घर छ। यो माथि जाने सिँढी, तल यो स्टोर रुम पनि छ यहाँ, र अरू तिनवटा बेडरुम छ, ठुल्ठुलो बेडरुमहरू छ। हेर्नुहोस्, यस्तो राम्रो छ बेडरुमहरू, पेन्टिङ कलर हेर्नुहोस्, जस्ताको तस्तै देखाइदिइरहेको छु। घरधनीले भनेको सबै कुराहरू म यो भिडियोमा भनिदिनेछु। हेर्नुहोस्, यो बेडरुम भयो, यति राम्रो गरेर राख्नुभएको छ। अर्को एउटा बेडरुम पनि छ। हेर्नुहोस्, तिनवटा बेडरुम, एउटा किचन डाइनिङ र एउटा लिभिङ रुम, र टोयलेट बाथरुम पनि ठुलो बाथरुम छ। हेर्नुहोस्, र एउटा बाहिर पनि टोयलेट बाथरुम छ, दुईवटा टोयलेट बाथरुम छ। हेर्नुहोस्, जाली ढोकाहरू पनि लगाउनु भएको छ। 11 धुर नम्बरी जग्गामा हेर्नुहोस्, यो टोयलेट बाथरुम भयो। 11 धुर नम्बरी जग्गा बनेको, बजारको नजिकै, शान्ति चोकको पनि नजिकै। हेर्नुहोस्, रुइडुप्पा चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 5वटा कोठा भएको घर छ, तल तलमा 5वटा कोठा छ र माथि एउटा पूजा रुम पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। पूजा रुम सहित 6वटा कोठा हुन्छ। भयो, राम्रो घर छ, किचन डाइनिङहरू ओपन स्पेस भएको। हेर्नुहोस्, सिँढी पनि यति राम्रो गरेर बनाउनु भएको छ। तपाईँले धरान बजार शान्ति चोकको नजिकै राम्रो घर खोजिराख्नु भएको छ भने आफैले आएर घोपा क्याम्प पनि नजिकै पर्छ, सबै सरकारी कार्यालयहरू पनि नजिकै छ। हेर्नुहोस्, यता पूजा रुम भयो माथि तलामा, र माथि सबै ट्रस लगाउनु भएको छ। भानु चोक, भाटभटेनी, कल्याण चोक सबै थोकको नजिकै छ। जोरसोखा बजार पनि नजिकै छ, मङ्गलबारे चोक पनि नजिकै छ। धरान 11 मङ्गलबारे शान्ति चोक, रुइडुप्पा चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, कति राम्रो टाइल लगाउनु भएको छ, माथि ट्रस लगाएको छ घर, देख्नुभयो। वरिपरि एकदमै राम्रो ठाउँ छ। धरान मेन बजारको नजिकै, शान्ति चोकको नजिकै भएको मङ्गलबारे, धरान 11 मङ्गलबारे भएको यो घर जुन बिक्रीमा आएको छ।
अगाडि 20 फिटको बाटो छ, पूर्व मोडा भएको, पार्किङ पनि भएको घर देख्नुभयो, सुन्दर ठाउँमा भएको घर छ। अब तपाईँलाई म धरान मेन बजार भानुचोकदेखि यहाँसम्मको बाटो देखाइदिन्छु, कसरी यहाँसम्म आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, दिएको धरान मेन बजार भानुचोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ भानुचोक आउनु भने भानुचोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हामी इटरीतर्फ आइरहेको छौँ अहिले। हेर्नुहोस्, भानुचोकबाट अब हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। यो बाटो भाटबटी नै हुँदै यो मङ्गलबारे जाने बाटो हो। यो धरान भानुचोकबाट पश्चिमतर्फ भाटबटी नै कटेपछि कल्याण चोक आउँछ। हेर्नुहोस्, यो कल्याण चोक हो। कल्याण चोकबाट हामी फेरि पश्चिमतर्फ नै लगभग 200 मिटर गएपछि शान्ति चोक देख्नुहुन्छ तपाईँले। हेर्नुहोस्, यो शान्ति चोक हो। अगाडि मङ्गलबारे पुग्नु पर्दैन। शान्ति चोकबाट यो सृजना चोक जाने बाटो 50 मिटर आएपछि तपाईँले उत्तरतर्फ गएको सयपत्री मार्ग देख्नुहुन्छ। हेर्नुहोस्, यो अटो गएपट्टि सयपत्री मार्ग, यहाँबाट 150 मिटर तपाईँ सयपत्री मार्ग यो जोरसोखा जाने बाटो हो। आउनुभयो भने रुइडुप्पा मार्ग लेखेको बोर्ड देख्नुहुन्छ, स्ट्रिट 4 पनि लेखिरहेको छ। रुइडुप्पा जाने बाटो लेखेको। यहाँबाट पश्चिमतर्फ लगभग 50 मिटर आएपछि रुइडुप्पा चोक देख्नुहुन्छ। हेर्नुहोस्, रुइडुप्पा चोक भनेर लेखिरहेको छ। यहाँबाट 50 मिटर उत्तरतर्फ गएपछि घर देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो पनि तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ। धरान 11 मङ्गलबारे शान्ति चोक रुइडुप्पा चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। घरधनी फ्यामिली नै विदेश जानुहुँदैछ, त्यसैले यो घर बेच्न लागेको भन्नुभएको छ। 30 फिट मुख र 67 फिट लम्बाइ भएको 11 धुन नम्बरी जग्गा बनेको 5वटा कोठा भएको एक तलाको घर, माथि एउटा पूजा कोठा पनि भएको, दुईटा टोयलेट बाथरुम भएको, पार्किङ पनि भएको, माथि ट्रस लगाएको, 20 फिटको बाटो, पूर्व मोडा भएको यति राम्रो घर जग्गा सबैलाई घरधनीले 1 करोड 35 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुहोस्। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोन नम्बर कल गरेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर सबै कुरा आफैले बुझेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.